नमस्कार। हायर एजुकेसन गभर्नेन्स सिरिजको 64औं श्रृङ्खला तथा सूचना प्रविधि सिप श्रृङ्खलाको 11औं श्रृङ्खलामा उपस्थित सम्पूर्ण सर म्यामहरूमा न्यानो अभिवादन। म अनिता भट्टराई। आजको प्रस्तुतिकरणको शीर्षक रहेको छ आर्टिफिसियल इन्टेलिजेन्स and graphics designing patterns र यसलाई प्रस्तुत गर्न गइरहनु भएको छ डाक्टर रोमकान्त पाण्डे सरले। रोमकान्त पाण्डे सरलाई हामी त्रिभुवन विश्वविद्यालयमा सूचना प्रविधिको पर्यायको रूपमा पनि लिने गर्दछौँ। अब म ढिला नगरी रोमकान्त सरलाई आजको प्रस्तुति अघि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अनिता म्याडम। सम्पूर्ण सर म्याडमहरू सबैलाई हार्दिक नमस्कार। आज हामी सायद एआईसँग जोडिएको तेस्रो श्रृङ्खला हो जस्तो लाग्छ मलाई। हामीले अघिल्लो पार्टमा जनरल एआईको कुरा गऱ्यौँ। दोस्रो पटक चाहिँ हामी अलि रिसर्च ओरिएन्टेड कुरा गरेका थियौँ। रिसर्चमा हामी थोरै कुरा गऱ्यौँ, धेरै कुराहरू थिए त्यहाँ, हामीले समयले त्यहाँ जाने खालको दिएन। तर आज हामी फेरि अलिकति फरक प्याटर्नको कुरा गर्छौँ। कसरी ग्राफिक्स डिजाइनमा एआईले प्रभाव पारिरहेको छ भन्ने विषयलाई छुँदै केही एक दुईवटा प्र्याक्टिसहरू गर्छौँ। मैले हजुरहरूसँग धेरै कुरा गर्दिनँ आज, दुईवटा टुलहरूको बारेमा चाहिँ यहाँहरूलाई सेयर गर्ने खालको कुरा गरेको छु। यसो किन गर्न खोजियो भन्ने विषयबाट म सुरु गर्छु। आजभोलि हामी स्पेसली यो टिचिङ लर्निङ प्रोफेसनमा लागेका मान्छेहरूलाई थुप्रै खालका चित्रहरू, पिक्चरहरू, ग्राफिक्सहरू चाहिने, अनि त्यो डिजाइन गर्नको लागि चाहिँ हामीले छुट्टै डिजाइनरलाई खटाउनु पर्ने, लगाउनु पर्ने यस्तो प्र्याक्टिसहरू थियो पहिले। र अहिले एक क्लिकको भरमा अथवा एउटा वर्ड लेखेको भरमा अथवा एउटा वर्ड बोलेको भरमा यस्ता खालका पिक्चरहरू आफै बन्ने क्रम एकदमै देखिन्छ। अनि यसो हो भने हामीले पनि किन यस्तो बनाउन नसिक्ने त, किन नजान्ने त भन्ने विषय उठेको हुनाले आज हामी यसको बारेमा हामीले छलफल गर्छौँ। हामी हिजो चाहिँ यस्तै यस्तै पिक्चरहरू बनाउनु पर्यो भने यस्तो फोटोसप चलाउँथ्यौँ होइन, यो एडोब इलस्ट्रेटर भन्ने चलाउँथ्यौँ, एडोब फोटोसप भन्ने चलाउँथ्यौँ, इनपेज भन्ने चलाउँथ्यौँ, यस्तै यस्तै ग्राफिक डिजाइनिङका टुलहरू चलाएर यस्तो खालको कामहरू गर्ने गर्थ्यौँ। तर आजभोलि चाहिँ कस्तो भइदियो भने यो ग्राफिक्स डिजाइनरको काम धेरै हदसम्म आइडिया त चाहियो, आइडिया बाहेकको धेरै हदसम्मको काम चाहिँ यस्ता एआईसँग जोडिएका टुलहरू लिएको हुनाले इभन यो फोटोसपले पनि आफ्नो सबै फिचरहरूमा ग्राफिक्स जोडेको भेटिन्छ। कुनै बेला हामीले यो क्यानभा भन्ने साह्रै धेरै चलाउँथ्यौँ। यो क्यानभा ग्राफिक डिजाइनको लागि चाहिँ अत्यन्तै राम्रो टुल मानिन्छ। तर अहिले यति धेरै फिचरहरू चाहिँ एआईसँग जोडिएर आएका छन्, हामीले छाने मात्रै पुग्छ, बोले मात्रै पुग्छ अथवा लेखे मात्रै पुग्छ। यस्ता कुराहरू चाहिँ किन नजान्ने त हामीले भन्ने हो। र पछिल्लो फेजमा चाहिँ हेर्नु न, यो डाली भन्ने एउटा को पाइलटको टुलले अत्यन्तै सजिलो बनाइदिएको छ। यस्तै यस्तै लिस्टहरू चाहिँ, लामो लिस्टहरू चाहिँ मैले तयार गरेँ। धेरै टुलहरू चाहिँ पेएबल टुलहरू रहेछन् र केही टुलहरू चाहिँ फ्रीमै चलाउन मिल्ने टुलहरू रहेछन्। म पे गर्ने टुलहरूको पछि आज जाँदैन, हामी कुनै दिन कुरा गरौँला। आज चाहिँ फ्रीमा हामीले ग्राफिक्स डिजाइनमा चाहिँ के काम गर्न सक्दा रहेछौँ भन्नेबाट सुरु गरौँ। र म चाहिँ आज खालि यो को पाइलट अथवा डालीको वरिपरि घुमेर यहाँहरूसँग कुरा गर्छु। धेरै थ्योरिटिकली कुरा नगरिकन म एक दुईवटा कुराहरू देखाउँछु अनि फेरि हामी छलफल गरौँला। म सबभन्दा सुरुवात चाहिँ कहाँबाट गर्छु भने हजुरहरूले यो माइक्रोसफ्ट अफिस 365 चलाइरहनु भएको छ। त्यहाँ लगइन गर्दा बित्तिकै आजभोलि चाहिँ एउटा नयाँ एप्लिकेसन थपिएको छ जसको नाम हो को पाइलट नाम गरेको एप्लिकेसन थपिएको छ। यो कुरा चाहिँ हिजो थिएन। अहिले को पाइलटले आफ्नो सबै प्रोडक्टहरू यस्तो अफिस 365 को टुलसँग जोडेको छ। हामी यसबाट कसरी चाहिँ हाम्रा कामहरू गर्न सक्छौँ भन्ने बारेमा हामीले कुरा गर्छौँ। अस्ति रिसर्चमा पनि यसलाई हामीले प्रयोग गरेका थियौँ। त्यसै गरी चाहिँ यसैसँग जोडिएर अफिस 365मा थुप्रै टुलहरू, यससँग जोडिएका टुलहरू चाहिँ वर्ड, एक्सेल, पावर पोइन्ट सबैमा बनाएर ल्याइदिएको छ। अब म स्टार्टिङ चाहिँ हजुरहरूलाई एउटा पावर पोइन्ट बनाउनको लागि चाहिँ कुनै डिजाइन गर्नु पर्यो भने एआईले कसरी सपोर्ट गर्छ भन्नेबाट सुरु गर्छु। सबभन्दा मैले पावर पोइन्टलाई खोलेँ, मैले एउटा ब्ल्याङ्क पावर पोइन्टलाई युज गरेँ। मैले यहाँ कुनै कन्टेन्ट लेख्छु, यति मात्रै लेखेँ। ल, अब मेरो अर्को स्लाइड बनाउँछु, मैले काठमाडौँ भन्ने एउटा स्लाइड बनाएँ, फेरि अर्को स्लाइड बनाउँछु, पोखरा नाम गरेको यस्तो स्लाइड बनाएँ। र मैले यहाँ विषयवस्तुहरू कन्टेन्टहरू लेख्दै जान्छु र मेरो स्लाइडहरू तयार हुन्छ। योभन्दा अगाडि चाहिँ हामीले के सिकेका थियौँ, के जानेका थियौँ, के बनाएका थियौँ भने यहाँ डिजाइनमा गएर हामीले पावर पोइन्टलाई कलरफुल बनाउने कोसिस गर्थ्यौँ। सबैले गर्नुभएको छ। डिजाइनमा गएर हामी डिजाइनलाई क्लिक गर्थ्यौँ अनि यसलाई मैले क्लिक गरेँ, मेरो पावर पोइन्ट चाहिँ अब यो कुनै पर्टिकुलर डिजाइनको प्याटर्नमा आइदियो। यो हामी सबैले गरेको विषय हो। तर आजभोलि चाहिँ एउटा नयाँ ठाउँ थपेको छ। हजुरहरूले हेर्नुभयो भने सबै ठाउँमा यो डिजाइनर भन्ने थप्छ अहिले। हिजो डिजाइन मात्रै थियो, अब डिजाइनरै तयार भइदियो। हेर्नु न, डिजाइनरै तयार भयो। यो डिजाइनर चाहिँ 2019 पछाडिको डेस्कटप भर्सनमा पनि छ, तर यो अनलाइनमा चाहिँ सजिलै एभाइलेबल छ। यो डिजाइनरको भनेको के हो भने आर्टिफिसियल इन्टेलिजेन्सको टुल चाहिँ यहाँ पोखरा भन्ने देख्दा बित्तिकै यसलाई क्लिक गरेर यो डिजाइनरलाई क्लिक गरिदिने हो भने उसले अब डिजाइनसँग जोडिएका कन्टेन्टहरू खोज्न थाल्यो। अब यसले चाहिँ के बेनिफिट हुने भयो भने हामीलाई हेर्नुहोस्, पोखराकोसँग जोडिएको हेर्नुहोस् त, यो फेवातालसँग जोडिएको, डुङ्गासँग जोडिएको, मैले यसलाई क्लिक गरेँ। यो पिक्चर चाहिँ के भयो त, अब हाम्रो यो स्लाइडको डिजाइनमा आएर अटोमेटिक बस्दियो। यसको के बेनिफिट हुँदो रहेछ भने कहिलेकाहीँ हामीले कन्टेन्टसँग मिल्दाजुल्दा कुराहरू खोज्दै, पिक्चरहरू खोज्दै भन्नको लागि पहिले ब्याकग्राउन्ड बनाउने, पछाडि ल्याएर राख्ने, यस्तो लामो काम गर्थ्यौँ। त्यस्तो काम चाहिँ अहिले कसले गरिदिन थालेछ हेर्नुहोस् त, यो डिजाइनरले। अब यसलाई चाहिँ तपाईँले हेर्नुहोस् अटोमेटिक ल्याइदियो। अब यसलाई तपाईँले ठुलो सानो के बनाउन चाहनुहुन्छ बनाउनुहोस्। यति मात्रै गर्दैन हेर्नुहोस् न, अब यसले चाहिँ तपाईँलाई अरू धेरै यससँग जोडिएको पिक्चरहरू हेर्नुहोस्। अब यो स्लाइडको स्टाइल कस्तो बनाउने भन्यो भने तपाईँले यो स्लाइड छान्नु सक्नुहुन्छ है। मैले यो छानेँ, हेर्नुहोस्। अब यो हाम्रो प्रेजेन्टेसन कस्तो हुन्छ, पोखरा। यतापट्टि आएर पिक्चर बस्दियो, यता आएर तपाईँले कन्टेन्ट लेख्नु पर्यो होइन। यहाँ के लेख्नुहुन्छ, यहाँ Pokhara is a beautiful city यसरी थप्न सक्नुहुन्छ। तर पिक्चर कसले बनाइदियो, डिजाइनरले। यस्ता पिक्चरहरू चाहिँ तपाईँले त्यहाँ खोज्दै जानुहोस्, अरू थुप्रै भेट्नुहुन्छ। अब यो पोखराको केसमा यस्तो थियो। अब काठमाडौँ हेरौँ त, काठमाडौँमा के बनाइदिन्छ त। अब काठमाडौँमा तपाईँले फेरि यो अर्को स्लाइड तपाईँसँग छँदैछ, यहाँ त काठमाडौँ छ होइन, अर्को स्लाइड छ। अब तपाईँले काठमाडौँ भयो भने उसले फेरि त्यो अहिँको पिक्चर बनाउँदैन, काठमाडौँ भन्दा बित्तिकै ऊ त चेन्ज गरिदिइसक्यो। तल हेरौँ, पिक्चर ल्याउनु नल्याउनु नचाहने भने माथिको डिजाइन छान्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ अब काठमाडौँसँग रिलेटेड खालका पिक्चरहरू यहाँ देखिन थाले। हेर्नुहोस् है, अब तपाईँले कुन पिक्चर मन लाग्छ त्यो छान्नुहोस्। ल, एउटा यो कुनै पिक्चर छान्न सक्नुहुन्छ यहाँले। अब त्यो पिक्चरसँग सरोकार राख्ने मिल्दोजुल्दो खालको डिजाइनिङ कस्तो राख्न चाहनुहुन्छ, यहाँ तपाईँले डिजाइनिङको पुरै देख्ने कन्टेन्ट लेख्ने प्याटर्नहरू बनाइदियो। ल, फर इक्जाम्पल यो छान्यो भने के बन्यो त हेर्नुहोस्। अब यो तपाईँको पावर पोइन्टको स्टाइल चाहिँ एउटा स्लाइडले पोखराको रिप्रेजेन्ट गरिरहेछ, अर्कोले काठमाडौँको रिप्रेजेन्ट गरिरहेछ। अब यसमा के बेनिफिट हुन्छ हजुरलाई भने हजुरले सरल स्लाइड बनाउनुहोस्, स्लाइड बनाइसकेपछि कस्तो डिजाइन छान्ने भन्नको लागि चाहिँ कसलाई जिम्मा लगाइदिने, यो डिजाइनरलाई। तपाईँको रफ कन्टेन्ट के सरी टेक्स्ट कन्टेन्ट अलरेडी छँदैछ, त्यो टेक्स्ट अनुसारको चाहिँ डिजाइन खोजिदिने काम। हेर्नुहोस् त, यो डिजाइन तपाईँले फेरि फेरि गर्न सक्नुहुन्छ। पोखरा अर्कै थियो, अर्कै बन्यो, पोखरा अर्कै बनाउन चाहनुहुन्छ अर्कै बनाउनुहोस्, यसरी युज गर्न सक्नुहुन्छ।
र यसलाई हजुरहरूले होइन अब अबाउट नेपाल मात्रै भन्यो भने उसले नेपालको मात्रै खोजिदिन्छ। तिनवटा स्लाइड मैले बनाएँ, तिनवटा स्लाइडमा यो कन्टेन्ट मेरो थियो, तर डिजाइन चाहिँ कसको हो? एआईको हो। डिजाइन कसको हो त? पावर पोइन्टमा थप गरिएको डिजाइनर भन्ने एउटा नयाँ वर्ड आएर बसेको छ, त्यसको काम हो। अब अर्को टुलमा म हजुरहरूलाई एकदमै एआई डोमिनेट भएको तर पुरै म कमर्सियल टुलमा आज म लग्दिनँ हजुरहरूलाई, किन मलाई डर लागिरहेको छ, किन एउटा लेभलमा काम गरेपछि फेरि पैसा मागिदिइहाल्छन्। फ्रीवाला टुलमै लान्छु मैले सरहरूलाई। त्यो फ्रीवाला टुलहरूमा लानको लागि चाहिँ मैले पहिले पनि यहाँहरूसँग सेयर गरेको थिएँ, एउटा टुल अत्यन्तै बढी पपुलर टुल छ र मैले यसलाई म्याक्सिमम् प्रयोग गर्छु मेरो विभिन्न प्रयोजनको लागि चाहिँ। टिन्नी वाउ भन्ने टुल हो, TINYWOW भन्ने टुल हो। त्यसको माथिपट्टि यहाँ इमेज भन्ने एउटा बटन छ, त्यो इमेज भन्ने बटनमा गयो भने थुप्रै क्याटेगोरीका इमेजसँग जोडिएका फिचरहरू यहाँ एभाइलेबल छन्। यहीबाटै इमेज बनाउन मिल्छ, इमेजबाट प्रोफाइल पिक्चर बनाउन मिल्छ, इमेजबाट पछाडि भएको कुनै व्यक्तिलाई हटाइदिन मिल्छ, कुनैमा भएको टेक्स्टबाट इमेज बनाउन मिल्छ, एआईबाट इमेज जेनेरेट गर्न मिल्छ। यस्ता थुप्रै फिचरहरू छन्। त्यसमध्येमा चाहिँ मैले धेरै प्रयोग गर्ने फिचरको कुरा गर्छु म। यहाँनिर चाहिँ मलाई चाहिँ कुनै अब्जेक्ट हटाउनु पर्ने भयो अथवा ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने भयो भने म यहाँबाट हजुरलाई क्लिक गरेर देखाउँछु एउटा। यसलाई मैले कुनै एउटा पिक्चर अपलोड गरेँ, ल मैले मेरै एउटा फोटो अपलोड गरेँ। मलाई यो पछाडिपट्टिको ब्याकग्राउन्ड चित्त बुझेन, म चाहिँ यो ब्याकग्राउन्डको म्यानेज गर्ने जिम्मा पहिले फोटोसप प्रयोग गरेर हटाइन्थ्यो, के गरेर हटाइन्थ्यो, धेरै मिहिनेत लाग्थ्यो, तालिम जानु पर्थ्यो, सिक्न जानु पर्थ्यो। अहिले त्यस्तो नगरिकन एउटा बटन क्लिक गरेको भरमा सबै काम सकिन्छ। जस्तो हेर्नुहोस् त, फोटो आयो, हेर्नुहोस् त, फोटोमा के भएर आयो? ब्याकग्राउन्ड रिमुभ भएर आयो। तर म चाहिँ के चाहन्छु, अब यो पछाडि मेरो ब्याकग्राउन्ड चाहिँ त्रिभुवन युनिभर्सिटीको कुनै पिक्चर बसोस् भन्ने चाहन्छु भने मैले यसलाई अपलोड गरेर मैले चाहिँ अब मेरो ब्याकग्राउन्ड चाहिँ के राखेँ, त्रिभुवन युनिभर्सिटीको लाइनमा यसरी चाहिँ मैले एड गरेँ। यसलाई मैले डाउनलोड गर्न मिलिहाल्छ, यो बाहेक अरू हजुरहरूले त्यसलाई विभिन्न वेबाट जुनसुकै पनि एड गर्न सक्नुहुन्छ। मैले डाउनलोड गरेँ, मेरो पिक्चर हजुरले हेर्नुभयो भने ल हेर्नुहोस् त, यो मैले खोल्छु यो पिक्चर, यही हामीले भर्खर भर्खरै बनाएको पिक्चर हेर्नुहोस् त। यसरी हजुरहरूको ब्याकग्राउन्ड चाहिँ त्यही भएकै चेन्ज गर्न मिल्ने, नयाँ थप्न मिल्ने, नयाँ बनाउन मिल्ने, होइन कहिल्यै नगएको ठाउँमा चाहिँ टक्क लगाएर गएको बनाउन मिल्ने, यस्ता कुराहरू हजुरहरूले गर्नको लागि चाहिँ कुन टुलको नाम रहेछ यहाँ, टिन्नी वाउ भन्ने टुल रहेछ। यसमा चाहिँ इमेजेसमा गएर हेर्नुभयो भने यहाँनिर चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्ने, ब्याकग्राउन्ड हटाउने, ट्रान्सपेरेन्ट बनाउने, करभ गर्ने, यता थुप्रै कुराहरू छन्। यसमध्येमा एउटा फोटो बनाउने भन्ने छ, हेर्नुहोस् इमेज जेनेरेटर भन्ने छ। मैले यो देखाउन खोजेको अहिले एआईबाट एआई इमेज जेनेरेटर भन्ने छ, हेर्नुहोस् त। मैले अब यहाँ प्रोम्प्ट लेख्छु होइन, मैले यसलाई चाहिँ के भने भने go to picnic from TRIBH University with Nepali student at Chobar भनेर यसरी लेखेँ भने उसले मलाई चाहिँ के गरिदिने भयो भने मैले लेखेको भाषाको आधारमा चाहिँ फोटो बनाइदिने भयो, इमेज बनाइदिने भयो, ड्रइङ गरिदिने भयो। यो हामीले कुनै पिक्चर दिएको पनि छैनौँ, हामीले लेखेको प्रोम्प्ट प्रपर भएन भने गाह्रो हुन्छ। प्रोम्प्ट प्रपर भयो भने उसले अटोमेटिक रूपमा चाहिँ पिक्चर बनाइदिने गरी चाहिँ यस्ता टुलहरू एआईले प्रत्येक दिन बनाइरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। बनिसक्यो। अब तपाईँले हेर्नुहोस् त, विद्यार्थी सहित उसले सबै पिक्चरहरू कहाँ कहाँबाट तानेर लिएर आयो। अब जेनेरेट मोर भन्नुहुन्छ भने अर्को मोर बनाइदिन्छ। अनि यो पिक्चर हजुरले डाउनलोड गर्न सक्नुहुन्छ है। त्यहाँ हजुरहरूले लेख्नुभएको जुन प्रोम्प्ट छ, भाषा छ, त्यो भाषाको बेसमा चाहिँ कस्तो बनाउने भन्ने कुरा यसले हेर्नुहोस् त, यहाँ कति फेसहरू म्याचेबल छैनन्, कति कुरा बनाएको छैन, हामीले प्रपरली भन्न जानेनौँ, त्यहाँ क्लियरली फेस भन्नु पर्थ्यो, के भन्नु पर्थ्यो। यस्तो बनाउने टुलहरू चाहिँ अहिले धेरै देखिन्छ। अब हजुरहरूले चाहिँ मैले यस्तै खालको टुलहरू, टिन्नी वाउ जस्तै टुलहरू बाहेक अहिले फोटोसपले तपाईँहरूले हामी सबैले चलाइरहेको फोटोसप चाहिँ कस्तो भयो भने, यो म फोटोसप देखाउँछु। एडोब फोटोसपले चाहिँ अनलाइनमा, ल हेर्नुहोस् है, एडोब फोटोसपले अबको दिनमा अब मैले एआई ओरिएन्टेड खालको डिजाइन गर्न सिकाइनँ भने काम लाग्दैन भनेर उसले चाहिँ के बनाइदिएछ भने यहाँनिर चाहिँ जस्तो अनलाइनबाट फोटो फरवार्ड गर्नलाई adobe.com भन्ने पुरानो साइट भइहाल्यो। म यसको होममा जान्छु, हजुरहरूलाई पुरानो ठाउँमा पुरै सुरुमै लान्छु। ल हेर्नुहोस्, मैले चाहिँ यसरी चाहिँ अब यो एआईबाट क्रिएट विथ जेनेरेटिभ एआई भन्ने शब्द प्रयोग गरेर चाहिँ यति हजार यस्ता पिक्चरहरू यहाँ बनाएर राखिदिएको छ। यो अब फोटोसपले चाहिँ के गर्न थाल्यो, अब उसले चाहिँ यसरी सफ्टवेयर बेच्ने होइन कि एआई बनाएर जोडिदियो। हेर्नुहोस् त, यहाँ टेक्स्ट टु इमेज भन्ने रहेछ, जेनेरेटिभ भन्ने रहेछ, होइन, टेम्प्लेटहरू प्रयोग गर्ने भन्ने रहेछ। यहाँ हाम्रो कुरा के थियो, टेक्स्ट टु इमेज थियो। मैले क्लिक गरेँ, ल कस्तो फोटो बनाइदिने भन्नुभयो भने यहाँ मैले प्रोम्प्ट लेख्नु पर्यो, TRAVELS travel in Mustang Muktinath temple with childs, अनि ब्याकग्राउन्डमा हामीले के चाहियो, हिमाली एनिमल्स भनेर भन्नुभयो भने यो फोटोसपले चाहिँ अब के गरिदिन्छ तपाईँलाई, यसरी जेनेरेट गरिदिन्छ, फोटो बनाइदिन्छ, ग्राफिक आर्टहरू बनाइदिन्छ। त्यसको नाम चाहिँ adobe.com को एआई मोडल रहेछ त्यो। अब हेर्नु, उसले चारवटा फोटो बनाइदिएछ त्यहाँ। यसलाई मल्टिपल वेबाट त हामीले मोडिफाई गर्न, चेन्ज गर्न सक्छौँ, तर उसले कस्तो बनाउँदो रहेछ हेरौँ है त। मुक्तिनाथ जाने कुरा गरेको होइन, जनावर सहित बच्चा सहित यस्तो खालको घुम्ने फोटो चाहिँ चट्ट ड्रइङ गरेर बनाइदियो। उसँग जे डेटा एभाइलेबल थियो, जे नलेज एभाइलेबल थियो, त्यसको आधारमा चाहिँ उसले यस्तो फोटो क्रिएट गरिदियो। सबै कति कुरा मिल्छ, कति कुरा मिल्दैन, फेरि मिल्दैन भने फेरि रिजेनेरेट गर्दैन भनौँ। यो चाहिँ अहिले फोटो, यो चाहिँ एडोब फोटोसपले बनाएको एआई टेक्स्टबाट इमेज बनाउने भन्ने रहेछ। यस्तै यस्तै खालका अहिले जस्तो प्याटर्नहरू अहिले सरस्वती बढ्दै बढ्दै आए। यसरी हजुरहरूले कुनै डिजाइन ड्रइङ गर्नुपर्ने भयो भने एक प्याराग्राफको टेक्स्ट त्यहाँ राइटअप गरिदिनुहोस्, अनि यस्ता टुलहरूले त्यो टिन्नी वाउको कुरा गरौँ या फोटोसपको एडोब फोटोसपको फायरफ्लाई भन्ने छ, फायरफ्लाईले यस्तो इमेजहरू बनाइदिन्छ। यसरी चाहिँ अहिले पछिल्लो फेजमा डिजाइनिङ गर्ने, फोटो बनाउने, पिक्चर बनाउने प्याटर्नहरू कम्प्लिटली चेन्ज भयो र हामीले गुगलिङ गरेर हेऱ्यौँ भने, खोज्यौँ भने यस्तो क्याटेगोरीका यो नेचरका धेरै खालका टुलहरू हामीले अहिले भेटिरहेको हुन्छौँ।
आजको चाहिँ मेजर, आज हजुरलाई देखाउनै खोजेको एउटा मेजर टुल छ, त्यो टुलमा जान्छु। त्यो टुलले हजुरहरूलाई एकैछिनमा फोटो बनाइदिने, एडिटिङ गरिदिने, त्यसलाई म्यानेज गर्ने, चेन्ज गर्ने जस्ता कुराहरू चाहिँ तुरुन्तै गर्छ। र यो हामी अब बिस्तारै बिस्तारै पढ्न सुरु, बनाउन सुरु गर्न थालेका छौँ। अहिले चाहिँ हामीले त्यो टुलको नाम हो डाली 3, डाली 4 भन्ने हो। यो चाहिँ को पाइलटको प्रोडक्ट हो। अनि अहिले अब हाम्रो अफिस 365 सम्म धेरै फिचरहरू जोडिएको हुनाले चाहिँ यसले हामीलाई यो सजिलो बनाइदिएको छ। मैले अब अरू सबै छोडेर हजुरहरूलाई चाहिँ यो को पाइलटमा लिएर जान्छु। को पाइलट भन्ने विषय त हजुरहरूले बुझिहाल्नुभयो, माइक्रोसफ्टको टुल जुन चाहिँ हाम्रो अफिस 365मा एड भएर आइसकेको छ। होइन भने हामीले सिधै copilot.microsoft.com भनेर लगइन गऱ्यो भने हामी देख्न सकिहाल्छौँ। अब यसमा चाहिँ हजुरहरूलाई कस्तो कस्तो खालको डिजाइन गर्न मन लाग्छ, कस्तो कस्तो खालको ड्रइङ गर्न मन लाग्छ, हजुरहरूले यहाँ प्रोम्प्ट लेखिदिनुहोस्। ल हेर्नुहोस् त, मैले लेख्छु यहाँ। मैले के लेखेँ भने create image about Nepali farmer with rice cultivation at Himalaya region, यस्तो लेखेँ मैले। अब यहाँ मैले प्लस लेख्छु with men and women, यस्तो लेख्छु, प्लस TRADI traditional lookup यस्तो लेख्छु। यस्तै यस्तै धेरै लेख्छु नि। उसले अब के गरिदिन्छ तपाईँलाई हेर्नुहोस् त, यो को पाइलटले ठ्याक्क तपाईँले भने जस्तै पिक्चर बनाएर निकालिदिइहाल्छ। जुन को पाइलटलाई हामीले, उसले भन्छ I will try to create that भन्यो। अब सुरु गर्यो, लेख्नु बनाउन खोज्न सुरु गर्यो। ल हेर्नुहोस्, यो डिजाइन कसले गरेको रहेछ भने डाली 3ले बनाएको रहेछ, DALLE 3ले बनाएको रहेछ। त्यो डिजाइनर भन्ने टुल अहिले बनेर आएको छ। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त, यसलाई क्लिक गरौँ। नेपाली धान रोप्ने किसानहरूको फोटो चाहियो भनेको थिएँ मैले, ठ्याक्क ठुक्क मिलाइदिएछ, अलिअलि मिलाइदिएछ, अलिअलि मिलाइदिएन। अब तपाईँले फेरि यसलाई यदि अरू पनि छन् त्यहाँ पिक्चरहरू हेर्नुहोस् त यहाँ। ल हेर्नुहोस्, यस्तो क्याटेगोरीको फोटो बनाउनु पर्यो भने तपाईँले अब कसैको सहयोग लिनै परेन कि होइन। यो फोटोलाई फेरि म अलिक कस्टमाइज गर्छु, यो अलिक मिलेन भन्ने लाग्छ नि कहिलेकाहीँ, यो फोटो कसरी डिजाइन गरेको मिलेन है, यो मान्छेको पिक्चर त्यो राम्रो आएन, मान्छे राख्छु भन्नु भने यहाँ फेरि कस्टमाइज गरेर क्लिक गर्नुभयो भने अहिले जसले म्यानेज गरेको थियो यो माइक्रोसफ्टको डिजाइनर भन्ने हो, यो designer.microsoft.com भन्नेमा लाग्छ तपाईँलाई। अब यहाँ हजुरहरूले यसलाई यसरी मोडिफाई गर्न सक्नुहुन्छ, यसरी चेन्ज गर्न सक्नुहुन्छ कि ल हेर्नुहोस् है, अब यहाँ यसको रूप रङ नै चेन्ज हुन्छ यहाँ एकैछिनमा। अब तपाईँले यसलाई चाहिँ यो फोटो रिप्लेस गर्न चाहनुहुन्छ कि हेर्नुहोस् यहाँ पछाडिपट्टि यहाँ थुप्रै टुलहरू यहाँ एभाइलेबल भए। अब यसको ब्याकग्राउन्ड तपाईँलाई चित्त बुझेन भने रिमुभ गरिदिनुहोस्, हटाइदिनुहोस्, धान रोप्ने मान्छे मात्रै भए होइन। यसलाई चाहिँ होइन, यसलाई चाहिँ म एकदम पुरै अर्कै खालको स्टाइल बनाउँछु भनेर जेनेरेटिभ बनाउन चाहनुहुन्छ भने अर्को फिचर एभाइलेबल छ होइन। यसको ब्याकग्राउन्ड अलिकति ब्लर खालको बनाउँछु भन्नुभयो भने यहाँ ब्लर ब्याकग्राउन्ड खालको छ। मैले ओरिजिनल रिस्टोर गरेँ, यसलाई पुरानो ब्याकमा लगेँ। ल हेर्नुहोस्, यसको ब्याकग्राउन्ड चाहिँ अलिक धमुले खालको बनाउँछु, अगाडिपट्टि मान्छे हाइलाइट गर्नु पऱ्यो, पिक्चरलाई कम बनाउँछु भन्नुभयो भने फेरि यो ब्लर गर्न मिल्छ होइन। अब यहाँनिर चाहिँ होइन रिमुभ नै ब्याकग्राउन्डै रिमुभ गर्छु भन्नु पनि यहाँ देखिहाल्नु भयो होइन। यसरी रिस्टोर गर्न पनि सकिने भयो।
होइन, अब यो पिक्चरलाई नै म क्रप्ड गर्छु, यसलाई चेन्ज गर्छु, मोडिफाई गर्छु भन्नुभयो भने यहाँ फोटोसपमा गर्ने जस्ता कामहरू यहीँ बसेर खुरु खुरु गर्न मिल्छ। जस्तो यसलाई फोटो रिप्लेस गर्नु पर्यो हामीलाई भने तपाईँले आफ्नो इमेज ग्यालरीमा जानुहोस् अनि यो फोटो लगाएर चाहिँ के गरिदिनुहोस्, अब ल हेर्नुहोस् अर्को फोटो बनाइदिनुहोस्, ल हेर्नुहोस् रिप्लेस गर्नुहोस्। के डिजाइन गर्न मन लाग्छ यहीँ बसेर खुरु खुरु डिजाइन गर्न सुरु गर्नुहोस् कि। ल हेर्नुहोस् कस्तो कस्तो खालको डिजाइन छान्ने हो, यहाँ टेम्प्लेट एभाइलेबल छ। अब तपाईँ यहाँ बसेर के गर्नुहोस्, एडिट गर्नुहोस्, यहाँ नाम पुरै चेन्ज गरिदिनुहोस्। यो कसले बनाइदिएको छ भने पावर पोइन्ट के माइक्रोसफ्टको यो डिजाइनर भन्ने टुलले डिजाइन गरिदियो कि। यसरी हेर्दाखेरि चाहिँ एकैछिनमा विदिन 2 मिनट 3 मिनटको ड्युरेसनमा तपाईँले आफूलाई चाहिए अनुसारको डिजाइन चेन्ज गर्न पाउनुहुँदैछ। मैले हजुरहरूले कहाँबाट लगेँ म फेरि देखाउँछु। मैले को पाइलट नाम गरेको टुलमा यहाँ लगेँ। यहाँ मैले चाहिँ न्यू टपिक्स भनेर चाहिँ यहाँ मैले प्रोम्प्ट लेखेँ। यहाँ प्रोम्प्ट भनेको चाहिँ जति लामो लेख्न पनि पाउनुहुन्छ तपाईँले चाहिँ होइन। प्रोम्प्ट भनेको चाहिँ मैले के भने भने क्रिएट अ इमेज होइन about travel in GNG jungle and CMP campfire in BSc background अनि TANT tents यस्ता यस्ता कुराहरू लेख्दै जान्छु मैले। With Nepali student from TRIBHUVN university होइन, यस्ता यस्ता लेख्दै गयो भने अब उसले के गरिदिन्छ हामीलाई चाहिँ ठ्याक्क चाहिँ पिक्चर बनाइदिइहाल्यो। क्लिक गरौँ, हेर्नुहोस् हामीले अहिले फेसबुकमा युट्युबमा कता कता देख्छौँ नि, पुरा चिया खाएको, चिया मुभ गराएको होइन, अलि फरक खालको कार्टुन जस्तो खालको पिक्चरहरू बनाएको देख्छौँ नि, त्यो सबै यही को पाइलट जस्तै खालका एआई टुलहरूलाई यसरी दिएको प्रोम्प्टको आधारमा चाहिँ उनीहरूले युज गरेका रहेछन्। ल हेर्नुहोस्, हेर्नुहोस् त हामी जङ्गलमा गएको टेन्ट होइन, पछाडिपट्टिको ब्याकग्राउन्ड सबै आयो। तपाईँले यहाँ उसले के सोध्यो भने add some wild life jungle होइन, वाइल्ड लाइफ पनि एड गर्ने हो भनेर सोध्नुभयो भने फेरि उसले वाइल्ड लाइफ पनि एड गरिदिन्छ। हेर्नुहोस् है, वाइल्ड लाइफ पनि एड गरेर उसले पिक्चर ड्राइङ गरिदिने भयो। एउटा माइक्रोसफ्टको जुन को पाइलटमा भएको जुन टुल छ, यो टुल बनाइदिने हेर्नुहोस् है, यो बनाइदिने को रहेछ त्यहाँ तल लेख्छ उसले। त्यो डाली 3 भनेको जुन हामीले हेर्नुहोस् त यहाँ तलपट्टि पावर्ड बाई भनेर हेर्नुहोस् त, पावर्ड बाई DALL-E3 भन्ने छ, डाली 3 भन्नेले बनाइदिएको रहेछ। हेर्नुहोस् यसरी अब हामीले चाहिँ वाइल्ड लाइफहरूको कुरा गरिसकेपछि हेर्नु न, चराहरू कराएको, जङ्गली जनावरहरू भएको, यहाँ आगोको फायर गरेको, क्याम्प गरेको पुरै पिक्चर ड्र गरिदियो। अब यसरी हिजोका आर्टिस्टहरूको कामलाई आर्टिफिसियल इन्टेलिजेन्सले यसरी कम्प्लिटली रिप्लेस गर्दै गइरहेको अथवा च्यालेन्ज गरिरहेको यसो देख्न पाइन्छ। र यसले चाहिँ के बनाउँछ, हामीले कुनै ड्रइङ गर्नुपर्ने भयो भने प्रोपरली प्रम्प्ट लेख्न सक्ने भने यसले हामीले चाहिए अनुसार चाहिँ मोडिफाई चेन्ज सबै कुरा गर्न सक्दो रहेछौँ भन्ने कुरा मैले यहाँहरूसँग सेयर गरेँ।
सर, यस्ता टुलहरूमा आफूले चाहिँ थप एड केही गर्न मिल्छ बिचमा एडिट अथवा कस्टमाइज गरेर?
त्यो सबैमा कस्टमाइजको फिचर राखिदिएको छ सर। सरले जे जे तलपट्टि फिचर थप्दै जानुहुन्छ अनि सरले भनेअनुसारको कुरा चाहिँ एड गर्न दिन्छ, त्यो चाहिँ सबैमा छ त्यो फिचर चाहिँ।
उम्,
जस्तो अब डालीमै हेर्ने हो भने, डिजाइनरमा हेर्ने हो भने हजुरले एउटा फोटो थियो अर्को फोटो चेन्ज गर्न सक्नुभयो, एउटा कन्टेन्ट थियो अर्को कन्टेन्ट राइटअप गर्न सक्नुभयो।
उम्, उम्।
जसरी हामीले क्यानवामा मोडिफाई गर्थ्यौँ।
जस्तै ब्यानर ब्यानर बनाउँदा त के के हामीले उसले बनाए पनि ब्यानरहरू बनाउनु पऱ्यो भने त क्यानभाबाट हामीले ब्यानरहरू बनाए जस्तै यसमा बनाउनु पऱ्यो भने कन्टेन्ट केही थप प्लस दिन अथवा लोगोहरू प्लस दिन त्यस्तोहरू गर्नु पर्न सक्छ नि त।
हजुर जस्तो डिजाइनरमा मैले सरलाई म फेरि एकपल्ट लान्छु है त, सरलाई त्यहाँ लान्छु।
हस्।
जस्तो हामीलाई चाहिँ हामीले कि ब्यानर बनाऊ भनेर भनौँ होइन, यसलाई डिजाइन the banner भनेर भनिदिउँ है त एउटा। ओके, को पाइलटमा जाउँ होइन। ल, को पाइलटमा गएर हामीले एउटा नयाँ टपिक्स दियौँ। CREAT create banner for, नेक्स्टमा चाहिँ हामी के कुरा गर्छौँ भन्नुहोस् त, AI for education. Okay, कति साइजको पनि भन्न मिल्ने भयो। अनि इमेज फर्मेटमा बनाइदिए भनौँ हामीले। अनि फोटो अफ प्रेजेन्टर भनेर पनि यसरी राखिदिउँ। यति कुरा गऱ्यो भने उसले चाहिँ एउटा ब्यानर बनाइदिने भयो क्या। हेर्नुहोस्, कसले बनाइदिने भयो त? डाली थ्रीले बनाइदिने भयो अथवा डिजाइनरले बनाइदिने भयो। यो उसले बनाइदिएको भयो। हाम्रो अहिले भाषा लेखाइ मिलेको छैन है सर, फेरि नमिलेको हुनाले उसले सबै बुझेन, किन तपाईँले लामो लेख्नु पर्थ्यो नि त होइन। अब यसलाई चाहिँ तपाईँले कस्टमाइज गर्नको लागि चाहिँ यहाँ क्लिक गरिदिनुहोस् है। कस्टमाइजलाई क्लिक गरेपछि यो कहाँ जान्छ? माइक्रोसफ्टको डिजाइनरमा जान्छ। तर अहिले लेखेको प्रोम्प्ट कम्प्लिट छैन, किनभने डिटेलमा लेख्नु पर्थ्यो, टपिक्स लेख्नु पर्थ्यो, प्रेजेन्टरको नाम लेख्नु पर्थ्यो, त्यस्तो लेख्नु पर्थ्यो, त्यो उसले लेखिदिएन त्यहाँ। ल हेर्नुहोस्, अब यहाँ डिजाइनरमा गइसकेपछि चाहिँ उता क्यानभाको जस्तै गरेर तपाईँलाई के के थप्न मन लाग्छ यहाँ थप्दै जानुहोस् है। हेर्नुहोस् है, यहाँ टेक्स्ट थप्न मन लाग्यो, भिजुअल एड गर्न मन लाग्यो, हेर्नुहोस् है भिजुअल कस्तो कस्तो भिजुअल एड गर्ने हो। ल यो टोपी लगेर कसलाई लगाइदिनु पर्यो? ल यस्तो गरेर ल यसलाई एआईले नै लगाइदिउँ न। तपाईँ एकैछिन खेल्नुभयो भने अब यहाँ पुग्ने भयो कि। अब चाहिँ यहाँ लगेर तपाईँलाई चाहिँ फोटो थप्न मन लाग्यो, हेर्नुहोस् यहाँ कतै लगेर फोटो थपिदिनुहोस्। यो तपाईँले बनाउन चाहेको कुरा त हो नि। अनि टेक्स्ट एड गर्न मन लाग्यो, हेर्नुहोस् त यसरी टेक्स्ट एड गर्न मिल्ने भयो। होइन, यो मलाई यस्तो टेम्प्लेट मन पर्दैन, योभन्दा मैले फरक खालको खोजेको छु भनेर भन्नुहुन्छ भने पनि फेरि यहाँ फेरि पोजिसन कहाँ राख्ने सबै यतै हेर्नु, राइट लेफ्ट सबै डिजाइनको पोजिसन हेर्नु, बिङ ब्याक हो कि फ्रन्ट हो कि सबै उसले यहीँबाट जसरी फोटोसपमा खेल्दा खेल्नु पाउँथ्यो नि, यहाँ क्लिक गरेको भरमा खेल्न सकिन्छ यहाँनिर। होइन, यस्तो टेम्प्लेट मलाई मन परेन भन्नु भने यहाँ फेरि टेम्प्लेट अरू छँदैछ हेर्नु न, उसले यो डिजाइन खोजिदियो यसरी चाहिँ खोज्दा होइन। अरूसँग तपाईँसँग अरू थुप्रै टेम्प्लेटहरू छन्, टेम्प्लेटहरू मोडिफाई गरेर ब्यानर चाहिँ एकैछिनमा बनाउन सक्नुहुन्छ, धेरै समय लाग्दै लाग्दैन। अनि डाउनलोड गरिदिनुहोस्, सकिहाल्यो। हेर्नुहोस् त, यसलाई चाहिँ डाउनलोड गर्नुहोस्। तर कुरा के आयो भने तपाईँको कन्सेप्ट, तपाईँको डिजाइन चाहिँ तपाईँको आफ्नो डिजाइन हो। डाउनलोड गर्नुहोस्। जस्तो यो कुन फर्ममा डाउनलोड गर्ने भन्छ, पिएनजी फर्ममा डाउनलोड गर्ने भन्छ, भने अरू पनि गर्न सकिन्छ, विभिन्न फर्महरू छ। अब यो मेन कुरा चाहिँ यहाँ लेख्ने कुरा चाहिँ सबभन्दा गाह्रो कुरा भयो। यहाँ तपाईँले लेख्दाखेरि चाहिँ लामो तरिकाले मिलाएर लेख्नु पर्यो। यसलाई चाहिँ हामीले प्रोम्प्ट भन्ने शब्द प्रयोग गर्छौँ, यसलाई हामी प्रोम्प्ट इन्जिनियरिङ भन्ने टर्म युज हुन्छ। इभन चाहिँ यहाँ तपाईँले कुनै त्यस्तो वेबसाइटहरूको फोटोहरू छ भने त्यो फोटोको लिङ्केज दिएर त्यो अनुसारको बनाइदिए पनि भन्न पाउनुहुन्छ। जस्तो कहिलेकाहीँ हामीले अनलाइन साइटहरूमा रहेको फोटोहरू हुन्छ, त्यो त्यहाँको फोटो प्रयोग गर अनि यो अनुसार बना भनेर पनि तपाईँले दिन सक्नुहुन्छ। अब डाली चाहिँ यति बढी पावरफुल भएर आएको छ कि अहिले यो ग्राफिक डिजाइनरहरूको टाउको दुखाइको विषय बनिएको छ कि। नाम के रहेछ? DALLE 3 रहेछ, डाली 3। यो चाहिँ को पाइलट भनेको जुन हाम्रो ओपन एआई भन्यो, ओपन एआईको टुल हो होइन। यहाँ ओपन एआईको यसलाई चाहिँ सिधै हजुरले चाहिँ यहाँबाट यताबाट नगएर सिधै DALLA डाली 3 यसरी पनि गर्न सक्नुहुन्छ यहाँनिर चाहिँ। जस्तै यो डाली 3 पनि जान सक्नुहुन्छ। तर अब यो धेरै हदसम्म चाहिँ कमर्सियल बनाइदिन्छ उता जाँदा चाहिँ। हामीले चाहिँ यता को पाइलटले माइक्रोसफ्टसँग जोडिएको हुनाले चाहिँ हामीलाई इजी बनाइदिएको हो। सजिलो ओपन आर्ट भन्ने बनाएको छ, फेरि अर्को चेन्ज भइरहेको छ यो डाली थ्रीलाई। ओपन आर्ट, सरी अन्त गएछु म। ओपन I हो, हेर्नुहोस् है, ओपन आईको डाली थ्री भन्ने हो। सायद मसँग यसको मेरो लुक के अरे त्यसको क्रेडिट आउट पुरा भयो जस्तो लाग्छ मलाई, छ कि छैन हेरौँ, ट्राई गरौँ। त्यही लाग्यो, च्याट जिपिटीमै लाग्यो भने नि डाली थ्रीले। यो यसोसँग इन्टिग्रेट भयो, तर टुल चाहिँ त्यो रहेछ। अरू केही त्यस्तो जिज्ञासाहरू छ भने हामी थोरै कुरा गरौँ। मैले सरहरूसँग, सर म्याडमहरूसँग एउटा पावर पोइन्टको डिजाइनर, त्यो पनि हामीले डिजाइनरमा पछिल्लो फेजमा आएको नयाँ फिचर, एआई ओरिएन्टेड फिचर हो त्यो। त्यसै गरी हामीले चाहिँ टिनी वाउमा गएर फोटो रिमुभ गर्ने, एडिट गर्ने, जोड्ने, पिक्चर बनाउने काम त्यहाँबाट गर्न सक्दो रहेछौँ। होइन, फोटोसपमा यदि म एडोबमा गएर एडोबलाई नै एआई ओरिएन्टेड काम गराउँछु भन्नुभयो भने त्यहाँ पनि तपाईँले प्रम्प्ट लेख्न पाउनुहुने रहेछ। तर सबभन्दा सजिलो त यो डाली नै भयो, डालीले यहाँ सबै खालको फिचरहरू दिइहाल्यो।
Thank you sir, आजको यो महत्त्वपूर्ण प्रस्तुतिको लागि। अब आजको यो कार्यक्रमलाई चाहिँ समाप्त गरिदिनु हुन म विष्णु सरलाई अनुरोध गर्दछु।
सबैलाई नमस्कार, सहभागी सबै साथीहरूलाई धन्यवाद। रोमकान्त सरलाई धेरै धेरै धन्यवाद। यो आज चाहिँ यो एकदमै भोलिबाटै व्यवहारिक हुने छ। यो सबै हामीले सानतिना चाहिँ डिजाइन गर्दा, ब्याकग्राउन्ड हटाउँदा, सानोतिनो डिजाइनमा पनि यो प्रयोग हुन्छ। मैले चाहिँ पछिल्ला ब्यानरहरू क्यानभाको प्रयोग गरेर गरिरहेको थिएँ। त्यसमा अलिकति बढी आफूले काम पनि गर्नुपर्छ, त्यहाँ कस्टमाइज गर्ने अनि अलिअलि काम गर्ने गरेर हामी त्यसो बनाउने गर्थ्यौँ। त आजको हेरिसकेपछि चाहिँ अब हामी एडोबेको पनि गर्न सक्छौँ, डालीको पनि गर्न सक्छौँ, डिजाइनरबाट यता यो सबैहरूबाट चाहिँ हामीले सजिलै आफूलाई चाहिने किसिमको पावर पोइन्ट बनाउन, चाहिने किसिमको फोटो निकाल्न, डिजाइन गर्न जान्ने नै भयो। यो हामी पछि हेर्छौँ पनि, अब फेरि यसलाई दोहोऱ्याउँछौँ। तर सबै साथीहरूलाई के भन्छु भने तपाईँहरूले यो प्र्याक्टिस चाहिँ गरिहालौँ, जानेको कुरो चाहिँ कहीँ जाँदैन र यो तुरुन्तै प्र्याक्टिस गरिएन भने भोलि पर्सि पछि पछि फेरि अलिक बिर्सिँदै पनि गइहाल्ला। फेरि यो मात्रै होइन, अरू अपडेटहरू पनि आउँछ, अनि त्यो अपडेट पनि हामी आफूले सिकिरहनुपर्छ। र यति भन्दै आजको कार्यक्रम यो सकिएको जानकारी गराउँछु। धन्यवाद।